आएका पार्टीहरूको।
डेमोक्रेसी छ भन्छन्, बैठकमा कुटाकुट पनि हुँदैन, त्यस्तो पनि डेमोक्रेसी भएको पार्टी हुन्छ भनेर कसैले उचालो भन्दैमा बैठकमा नेताहरूको भनाभनै भएन, त्यस्तो पनि डेमोक्रेसी हुन्छ। बैठकमा त भनाभन होस्। डेमोक्रेसीका नाउँमा जब पार्टीभित्र गुटबन्दी गरिन्छ त पार्टी उँभो लाग्दैन। संसारमा कुनै पनि पार्टी गुटबन्दीले उँभो लागेको छैन।
हामीले संविधान संशोधन गर्न पर्छ भने यो धार्मिक ग्रन्थ जस्तो वेद हो कि बाइबल हो कि कुरान हो कि जस्तो असंशोधनीय विश्वास मात्रै गर्नुपर्ने, फेर्न नपर्ने, फेर्न नपाइने ग्रन्थ जस्तो गरेर संविधानलाई व्याख्या गर्नु हो भने संविधान एउटा देशको अग्रगतिका लागि, जनताको भलाइका लागि, सुशासन र विकासका लागि, सामाजिक उन्नति प्रगतिका लागि, आफ्नो मौलिक संस्कृतिको संरक्षण र त्यसको समयानुकूल विकासका लागि व्यवहारमा परीक्षित हुँदै जाने र परिमार्जन हुँदै जाने दस्तावेज हो भन्ने कुरा पनि त्यसमा पनि भ्रम फिजाएर हिँड्न खोज्ने खालका तत्त्वहरू सक्रिय नै छन्। अहिलेको जो समीकरण बनेको छ नेपाली कङ्ग्रेस र नेकपा एमालेको, यो समीकरणले संविधान संशोधनको कुरा गर्दा यो प्रतिगमनका मुद्दा बोकेर हिँडेका पार्टीहरूको अहिलेको उद्घोष होइन संविधान संशोधन, यो लोकतन्त्रका लागि लडेर आएका पार्टीहरूको उद्घोष हो संविधान संशोधन। त्यसकारण लोकतन्त्रका लागि यो कुनै भुलभुलाइमा या कुनै अफवाहको भरमा या कुनै अन्यलग्रस्त भएर अथवा पपुलिस्ट हुनका लागि अथवा कुनै स्टन्टबाजीको रूपमा यो कुनै काम यसले कुनै विचार पनि प्रस्तुत गर्दैन, कुनै काम पनि गर्दैन, कुनै कदम चाल्दैन, यो अन्यलमा पनि चाल्दैन, भ्रममा पनि चाल्दैन, स्टन्टबाजी पनि गर्दैन, कसैलाई झुक्क्याउने खेल पनि खेल्दैन। नेकपा एमाले यसभित्र छ र नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्ता लोकतन्त्रका लागि लडेर आएका पार्टीहरूको यो समीकरणले भनेको संविधान संशोधन स्वाभाविक रूपमा लोकतन्त्रलाई सुदृढ गर्ने, संविधानलाई अझ व्यवहारिक सुदृढ, अझ लोकप्रिय बनाउने, त्यसको ग्राह्यता, स्वीकार्यता, प्रभावकारिता यी सबै पक्षहरूलाई अभिवृद्धि गर्ने। यस हिसाबले मुख्य रूपमा यसको प्रभावकारिता देशको परिवर्तनका लागि, विकासका लागि, सुशासनका लागि र संविधानले परिकल्पना गरे जस्तै मानव केन्द्रित, मान्छेका समस्या केन्द्रित, समाज केन्द्रित, त्यस हिसाबले अगाडि बढ्ने, त्यस मूल्य मान्यता अन्तर्गत नै समृद्ध नेपाल, सुखी नेपाल, नेपाललाई समृद्ध बनाउनु छ, नेपाली जनतालाई सुखी बनाउनु छ, सुख दिनु छ। यही उद्देश्यमा हामी लागिरहेका छौँ। यस उद्देश्यमा मैले विश्वास लिएको छु। अघि मैले भने जस्तै हाम्रो पार्टी सही विचार बोकेर हिँड्छ, आत्मकेन्द्रित होइन, देश केन्द्रित, जनता केन्द्रित, परिवर्तन केन्द्रित, सकारात्मक परिवर्तन केन्द्रित, विकास केन्द्रित, सुशासन केन्द्रित र जनताले प्राप्त गर्नुपर्ने राहत, सहुलियत आदि कुराहरू उपलब्ध गराउने उद्देश्यमा केन्द्रित, शान्तिको पक्षधर यो आन्दोलनमा हामी त्यसै गरी अनुशासित कार्यकर्ताको रूपमा, सक्रिय कार्यकर्ताको रूपमा र सँगसँगै योजनाबद्ध सक्रियताको पक्षमा रहेर हामी काम गर्नेछौँ। म साथीहरूलाई जनतासँग एकाकार हुन, सकेसम्म जनसम्पर्कको स्थितिलाई अझ मजबुत, अझ व्यापक, अझ गहिरो बनाउन, अझ उचाइमा पुर्याउन साथीहरूलाई आग्रह गर्न चाहन्छु। मैले दोहोऱ्याइरहनु पर्ने होइन, फेरि दोहोऱ्याउन चाहन्छु। कम्युनिस्ट शैली, कम्युनिस्ट आचरण, विनम्रता, शालीनता, यस्ता कुराहरू हामीमा सदैव कायम रहनुपर्छ। कुनै प्रकारको घमण्ड, गौरव गर्नु एउटा कुरा हो।
डेमोक्रेसीका नाउँमा जब पार्टीभित्र गुटबन्दी गरिन्छ त पार्टी उँभो लाग्दैन। संसारमा कुनै पनि पार्टी गुटबन्दीले उँभो लागेको छैन। स्थिर रहने, कायम रहने पार्टीहरूले गुटबन्दी गर्दैनन्, गुटबन्दी हुँदैन, त्यहाँभित्र गुटबन्दी सहँदैन। पार्टी ओह्रालो लाग्नु छ भने गुटबन्दीको बाटो समाउँछ पार्टीले। गुटबन्दीको बाटो समातेपछि समयमा त्यस गुटबन्दीलाई नियन्त्रण गरेर पार्टीलाई एउटा पार्टीको रूपमा अगाडि बढाइएन भने पार्टी विभाजित हुन्छ। हाम्रो पार्टी विभाजित हुनका पछि पनि त्यही हो। लामो समयदेखि गुटबन्दी थियो। या त हामीले गुटबन्दी नियन्त्रण गर्न सक्नु पर्थ्यो, सकिएन भने अन्ततोगत्वा विभाजनमा जान्थ्यो नै। हाम्रो पार्टी त्यस्तै हो। म अरू पार्टीहरूको बारेमा केही भन्न चाहन्न, आफ्नो पार्टीको बारेमा मात्रै भन्छु। हाम्रो पार्टीमा गुटबन्दी स्वीकार्य छैन। कतिपयले उचाल्न सक्छन् डेमोक्रेसीका नाउँमा भनेर, डेमोक्रेसी छ भन्छन्, बैठकमा कुटाकुट पनि हुँदैन, त्यस्तो पनि डेमोक्रेसी भएको पार्टी हुन्छ भनेर कसैले उचालो भन्दैमा, बैठकमा नेताहरूको भनाभनै भएन त्यस्तो पनि डेमोक्रेसी हुन्छ। बैठकमा त भनाभन होस् तब न अलिक केही आदान प्रदान, यसो हात पैरको आदान प्रदान भयो भने डेमोक्रेटिक पार्टीमा यस्तो त भइहाल्छ नि भने जस्तो परिभाषा त्यो हाम्रो पार्टीमा चल्दैन र कुनै पनि मात्राको कुनै पनि हिसाबको गुटबन्दी स्वीकार्य छैन। साथीहरूले यही कुराहरूलाई बुझ्नै भएको छ र आफूले पनि नगर्ने, अरूलाई पनि गुटबन्दी गर्न छेउ पनि पर्न नदिने, गुटबन्दीको कुरो छेउ पनि पर्न नदिने। गुटबन्दी कसैका विरुद्ध भनेर गरिएला, तर त्यो त्यसको विरुद्ध होइन, पार्टीका विरुद्धको। गुटबन्दी भनेको पार्टीका विरुद्धको चिज। त्यसकारण गुटबन्दी, मोर्चाबन्दी कसका विरुद्ध? यसर्थ पार्टीमा गुटबन्दी, अस्वस्थता, अस्वस्थ क्रियाकलाप, अस्वस्थ शैली, अस्वस्थ तरिका केही पनि अपनाउनु हुँदैन, त्यो कुराहरू स्वीकार्य हुँदैन। डेमोक्रेसीका नाउँमा जब पार्टीभित्र गुटबन्दी गरिन्छ त पार्टी उँभो लाग्दैन। संसारमा कुनै पनि पार्टी गुटबन्दीले उँभो लागेको छैन।
हामीले संविधान संशोधन गर्न पर्छ भने यो धार्मिक ग्रन्थ जस्तो वेद हो कि बाइबल हो कि कुरान हो कि जस्तो असंशोधनीय विश्वास मात्रै गर्नुपर्ने, फेर्न नपर्ने, फेर्न नपाइने ग्रन्थ जस्तो गरेर संविधानलाई व्याख्या गर्नु हो भने संविधान एउटा देशको अग्रगतिका लागि, जनताको भलाइका लागि, सुशासन र विकासका लागि, सामाजिक उन्नति प्रगतिका लागि, आफ्नो मौलिक संस्कृतिको संरक्षण र त्यसको समयानुकूल विकासका लागि व्यवहारमा परीक्षित हुँदै जाने र परिमार्जन हुँदै जाने दस्तावेज हो भन्ने कुरा पनि त्यसमा पनि भ्रम फिजाएर हिँड्न खोज्ने खालका तत्त्वहरू सक्रिय नै छन् अहिले। अहिलेको जो समीकरण बनेको छ नेपाली कङ्ग्रेस र नेकपा एमालेको, यो समीकरणले संविधान संशोधनको कुरा गर्दा यो प्रतिगमनका मुद्दा बोकेर हिँडेका पार्टीहरूको अहिलेको उद्घोष होइन संविधान संशोधन, यो लोकतन्त्रका लागि लडेर आएका पार्टीहरूको उद्घोष हो संविधान संशोधन। त्यसकारण लोकतन्त्रका लागि यो कुनै भुलभुलाइमा या कुनै अफवाहको भरमा या कुनै अन्यलग्रस्त भएर अथवा पपुलिस्ट हुनका लागि अथवा कुनै स्टन्टबाजीको रूपमा यो कुनै काम यसले कुनै विचार पनि प्रस्तुत गर्दैन, कुनै काम पनि गर्दैन, कुनै कदम चाल्दैन।
यो अन्यलमा पनि चल्दैन, भ्रममा पनि चल्दैन, स्टन्टबाजी पनि गर्दैन, कसैलाई झुक्क्याउने खेल पनि खेल्दैन। नेकपा एमाले यसभित्र छ र नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्ता लोकतन्त्रका लागि लडेर आएका पार्टीहरूको यो समीकरणले भनेको संविधान संशोधन स्वाभाविक रूपमा लोकतन्त्रलाई सुदृढ गर्ने, संविधानलाई अझ व्यवहारिक, सुदृढ, अझ लोकप्रिय बनाउने, यसको ग्राह्यता, स्वीकार्यता, प्रभावकारिता यी सबै पक्षहरूलाई अभिवृद्धि गर्ने। यस हिसाबले मुख्य रूपमा यसको प्रभावकारिता देशको परिवर्तनका लागि, विकासका लागि, सुशासनका लागि र संविधानले परिकल्पना गरे जस्तै मानव केन्द्रित, मान्छेका समस्या केन्द्रित, समाज केन्द्रित, त्यस हिसाबले अगाडि बढ्ने, त्यस मूल्य मान्यता अन्तर्गत नै समृद्ध नेपाल, सुखी नेपाल, नेपाललाई समृद्ध बनाउनु छ, नेपाली जनतालाई सुखी बनाउनु छ, सुख दिनु छ। यही उद्देश्यमा हामी लागिरहेका छौँ। यस उद्देश्यमा मैले विश्वास लिएको छु। अघि मैले भने जस्तै हाम्रो पार्टी सही विचार बोकेर हिँड्छ, आत्मकेन्द्रित होइन, देश केन्द्रित, जनता केन्द्रित, परिवर्तन केन्द्रित, सकारात्मक परिवर्तन केन्द्रित, विकास केन्द्रित, सुशासन केन्द्रित र जनताले प्राप्त गर्नुपर्ने राहत, सहुलियत आदि कुराहरू उपलब्ध गराउने उद्देश्यमा केन्द्रित, शान्तिको पक्षधर यो आन्दोलनमा हामी त्यसै गरी अनुशासित कार्यकर्ताको रूपमा, सक्रिय कार्यकर्ताको र सँगसँगै योजनाबद्ध सक्रियताको पक्षमा रहेर हामी काम गर्नेछौँ। म साथीहरूलाई जनतासँग एकाकार हुन, सकेसम्म जनसम्पर्कको स्थितिलाई अझ मजबुत, अझ व्यापक, अझ गहिरो बनाउन, अझ उचाइमा पुर्याउन साथीहरूलाई आग्रह गर्न चाहन्छु। मैले दोहोऱ्याइरहनु पर्ने होइन, फेरि दोहोऱ्याउन चाहन्छु, कम्युनिस्ट शैली, कम्युनिस्ट आचरण, विनम्रता, शालीनता, यस्ता कुराहरू हामीमा सदैव कायम रहनुपर्छ। कुनै प्रकारको घमण्ड, गौरव गर्नु एउटा कुरा हो। डेमोक्रेसीका नाउँमा जब पार्टीभित्र गुटबन्दी गरिन्छ त पार्टी उँभो लाग्दैन। संसारमा कुनै पनि पार्टी गुटबन्दीले उँभो लागेको छैन। स्थिर रहने, कायम रहने पार्टीहरूले गुटबन्दी गर्दैनन्, गुटबन्दी हुँदैन, त्यहाँभित्र गुटबन्दी सहँदैन। पार्टी ओह्रालो लाग्नु छ भने गुटबन्दीको बाटो समाउँछ पार्टीले। गुटबन्दीको बाटो समातेपछि समयमा त्यस गुटबन्दीलाई नियन्त्रण गरेर पार्टीलाई एउटा पार्टीको रूपमा अगाडि बढाइएन भने पार्टी विभाजित हुन्छ। हाम्रो पार्टी विभाजित हुनका पछि पनि त्यही हो। लामो समयदेखि गुटबन्दी थियो, या त हामीले गुटबन्दी नियन्त्रण गर्न सक्नु पर्थ्यो, सकिएन भने अन्ततोगत्वा विभाजनमा जान्थ्यो नै। हाम्रो पार्टी त्यस्तै हो। म अरू पार्टीहरूको बारेमा केही भन्न चाहन्न, आफ्नो पार्टीको बारेमा मात्रै भन्छु। हाम्रो पार्टीमा गुटबन्दी स्वीकार्य छैन। कतिपयले उचाल्न सक्छन् डेमोक्रेसीका नाउँमा भनेर, डेमोक्रेसी छ भन्छन्, बैठकमा कुटाकुट पनि हुँदैन, त्यस्तो पनि डेमोक्रेसी भएको पार्टी हुन्छ भनेर कसैले उचालो भन्दैमा, बैठकमा नेताहरूको भनाभनै भएन त्यस्तो पनि डेमोक्रेसी हुन्छ। बैठकमा त भनाभन होस् तब न अलिक केही आदान प्रदान, यसो हात पैरको आदान प्रदान भयो भने डेमोक्रेटिक पार्टीमा यस्तो त भइहाल्छ नि भने जस्तो परिभाषा त्यो हाम्रो पार्टीमा चल्दैन र कुनै पनि मात्राको, कुनै पनि हिसाबको गुटबन्दी स्वीकार्य छैन। साथीहरूले यही कुराहरूलाई बुझ्नै भएको छ र आफूले पनि नगर्ने, अरूलाई पनि गुटबन्दी गर्न छेउ पनि पर्न नदिने, गुटबन्दीको कुरो छेउ पनि पर्न नदिने, गुटबन्दी कसैका विरुद्ध भनेर गरिएला, तर त्यो त्यसको विरुद्ध होइन, पार्टीका विरुद्धको। गुटबन्दी भनेको पार्टीका विरुद्धको चिज। त्यसकारण गुटबन्दी, मोर्चाबन्दी कसका विरुद्ध? यसर्थ पार्टीमा गुटबन्दी, अस्वस्थता, अस्वस्थ क्रियाकलाप, अस्वस्थ शैली, अस्वस्थ तरिका केही पनि अपनाउनु हुँदैन, त्यो कुराहरू स्वीकार्य हुँदैन।